यो चाहिँ हिप बोन हो अनि यो चाहिँ इरेगुलर टाइप अफ बोन हो। सो हिप बोनलाई चाहिँ हामीले तिनवटा पार्टमा डिभाइड गरेको हुन्छ। यो चाहिँ इलियम, यो इस्चियम र यो प्युबिस हो। सो हामीले साइट डिटर्मिनेसन गर्दाखेरि चाहिँ यो एसिटाबुलम, यो चाहिँ ल्याटरल पार्टमा हुन्छ। सो ल्याटरल पार्टमा हुन्छ अनि यो प्युबिस चाहिँ एन्टेरियर अगाडिपट्टि रहेको हुन्छ। सो यो यसरी यो त्यसैले मेरो यो राइटपट्टिको हाम्रो हिप बोन हो। सो फर्स्टमा पढ्दाखेरि चाहिँ यो इसियमको बारेमा पढ्यौँ, इलियमको बारेमा पढ्यौँ। सो इलियमको चाहिँ हाम्रो एउटा सुपेरियर बोर्डर हुन्छ, यो भनेको इन्फेरियर बोर्डर हुन्छ र यो भनेको एन्टेरियर बोर्डर र यो पोस्टेरियर बोर्डर हुन्छ। सो हाम्रो सुपेरियर फर्स्टमा कुरा गर्नु सुपेरियर र एउटा मिडियल बोर्डर हुन्छ। र फर्स्टमा यो सुपेरियर बोर्डर कुरा गर्दा चाहिँ यसलाई चाहिँ फर्दर दुईवटा सेगमेन्टमा डिभाइड हुन्छ। यो चाहिँ अगाडि चाहिँ एन्टेरियरपट्टिको चाहिँ भेन्ट्रल सेगमेन्ट र यता पोस्टेरियर साइडपट्टिको चाहिँ डोर्सल सेगमेन्ट। यो चाहिँ एन्टेरियर भेन्ट्रल टु थर्ड होइन हुन्छ। अनि त्यसपछि हामीले हाम्रो के अरे सुपेरियर चाहिँ हाम्रो एन्टेरियर बोर्डर हो। हाम्रो एन्टेरियर बोर्डर चाहिँ कहाँदेखि स्टार्ट हुन्छ भन्दाखेरि एन्टेरियर सुपेरियर इलियाक स्पाइन यो देखिरहेको छ र अर्को भनेको यहाँ posterior anterior inferior iliac spine हो। यहाँदेखि चाहिँ एन्टेरियर सुपेरियर इलियाक स्पाइन र एन्टेरियर इन्फेरियर इलियाक स्पाइनसम्म चाहिँ हाम्रो एन्टेरियर बोर्डर एक्सटेन्ड हुन्छ र हाम्रो एन्टेरियर सुपेरियर इलियाक स्पाइनबाट चाहिँ हाम्रो इन्ग्युनल लिगामेन्टको एट्याचमेन्ट हुन्छ र सार्टोरियस मसलको ओरिजिन हुन्छ भने इन्फेरियर इलियाक स्पाइनबाट चाहिँ हाम्रो straight head of rectus femoris र इलियोफिमोरल लिगामेन्टको एट्याचमेन्ट हुन्छ। Now talking about posterior border. अब हाम्रो पोस्टेरियर बोर्डरमा पनि सेम हुन्छ, पोस्टेरियर सुपेरियर इलियाक स्पाइन हुन्छ र इन्फेरियर इलियाक स्पाइन हुन्छ। सो पोस्टेरियर बोर्डर भनेको चाहिँ त्यही सुपेरियर इलियाक स्पाइन र इन्फेरियर इलियाक स्पाइनसम्म एक्सटेन्ड हुन्छ र यसमा चाहिँ कुनै मसलको एट्याचमेन्ट छैन। अनि त्यसपछि फर्दर तल जाँदाखेरि चाहिँ हाम्रो ग्रेटर सियाटिक नर्भ नच प्रेजेन्ट हुन्छ अनि यो लेसर सियाटिक नच भयो अनि यो बिचमा चाहिँ हाम्रो इलियाक स्पाइन भन्छ। यो ग्रेटर सियाटिक नचबाट चाहिँ हाम्रो superior and inferior gluteal nerve and vessel pass हुन्छ भने हाम्रो लेसर सियाटिक नचबाट चाहिँ अब्टुरेटर इन्टर्नस मसल टेन्डन र नर्भ्सहरू पास हुन्छ। यो चाहिँ सुपेरियर बोर्डर हो। सुपेरियर बोर्डरलाई चाहिँ फर्दर डिभाइड हुन्छ, एउटा यो भेन्ट्रल सेगमेन्ट र यो डोर्सल सेगमेन्ट हो। सो भेन्ट्रल सेगमेन्टमा चाहिँ फर्दर तिनवटा पार्टमा डिभाइड हुन्छ। यो चाहिँ त्यसलाई चाहिँ आउटर लिप भन्छ, जुन चाहिँ यो ग्लुटसपट्टि छ, ग्लुटस सर्फेसपट्टि छ र यताको चाहिँ इनर लिप भनिन्छ र बिचमा चाहिँ इन्टरमिडिएट एरिया हुन्छ। सो हाम्रो आउटर लिपमा चाहिँ एउटा ट्युबरोसिटी प्रेजेन्ट हुन्छ, जसलाई ट्युबरकल प्रेजेन्ट हुन्छ, which is called tubercle of iliac crest। यहाँ देखिराखेको चाहिँ त्यसलाई यो tubercle of iliac crest भनिन्छ। अनि यो आउटर लिपबाट चाहिँ हाम्रो दुईवटा मसल्सको ओरिजिन हुन्छ, त्यसलाई चाहिँ टेन्सर फेसिया लाटे र ल्याटिसिमस डोर्साईको ओरिजिन हुन्छ आउटर लिपबाट। र इनर लिपबाट चाहिँ हाम्रो इनर लिपलाई चाहिँ फर्दर एन्टेरियर टु थर्ड र पोस्टेरियर वान थर्डमा डिभाइड हुन्छ। सो एन्टेरियर टु थर्डबाट चाहिँ ओरिजिन अफ ट्रान्सभर्सालिस एब्डोमिनिसको मसलको ओरिजिन हुन्छ भने पोस्टेरियर वान थर्डमा चाहिँ क्वाड्राटस लम्बोरियम मसलको ओरिजिन हुन्छ र यहाँ बिचमा भनेको चाहिँ इन्टरमिडिएट एरिया हो। सो अब सुपेरियर सर्फेसको अब डोर्सल सेगमेन्टमा जाँदाखेरि चाहिँ डोर्सल सेगमेन्टमा चाहिँ फर्दर आउटर स्लोपिङ लिप र इनर स्लोपिङ लिपमा डिभाइड हुन्छ। सो आउटर स्लोपिङ लिपबाट चाहिँ हाम्रो ग्लुटस मिनिमस मसलको ओरिजिन हुन्छ। अनि सो अब हाम्रो सुपेरियर बोर्डरको सक्यो। Now talking about अब एन्टेरियर बोर्डर। सो हाम्रो तिनवटा सर्फेस हुन्छ। यहाँ चाहिँ इलियाक सर्फेस हो, यता ग्लुटल सर्फेस हो र यो भनेको चाहिँ यो जुन चाहिँ रफ सर्फेस देखिएको छ त्यसलाई चाहिँ सार्को पेल्भिक सर्फेस भनिन्छ। सो हाम्रो यो इलियाक सर्फेसबाट चाहिँ हाम्रो ओरिजिन अफ इलियाकस मसल हुन्छ र हाम्रो ग्लुटल सर्फेसबाट चाहिँ हाम्रो ग्लुटल सर्फेसमा चाहिँ तिनवटा ग्लुटल लाइन प्रेजेन्ट हुन्छ। यसमा चाहिँ हामीले राम्ररी देखेको छैन, सो हामीले लेफ्ट हिप बोनबाट पढ्छौँ। यो भनेको चाहिँ हाम्रो पोस्टेरियर ग्लुटल लाइन हो अनि यो भनेको चाहिँ एन्टेरियर ग्लुटल लाइन हो र यो भनेको चाहिँ इन्फेरियर ग्लुटल लाइन हो।
हाम्रो पोस्टेरियर ग्लुटल लाइनबाट चाहिँ को पोस्टेरियर सर्फेसबाट चाहिँ हाम्रो ग्लुटस म्याक्सिमसको ओरिजिन हुन्छ र हाम्रो पोस्टेरियर ग्लुटल लाइन र एन्टेरियर ग्लुटल लाइनको बिचबाट चाहिँ हाम्रो ग्लुटस मिडियसको ओरिजिन हुन्छ भने, सो एन्टेरियर ग्लुटल लाइन र इन्फेरियर ग्लुटल लाइनको बिचबाट चाहिँ हाम्रो ग्लुटस मिनिमस मसलको ओरिजिन हुन्छ र हाम्रो एन्टेरियर र इन्फेरियर ग्लुटल लाइन र अप्पर बोर्डर अफ the एसिटाबुलमबाट चाहिँ हाम्रो रेक्टस फिमोरिसको ओरिजिन हुन्छ, मसलको ओरिजिन हुन्छ। सो हामीले ग्लुटल सर्फेसमा पढ्यौँ। यो भनेको चाहिँ posterior gluteal line, anterior gluteal line र इन्फेरियर ग्लुटल लाइन। यहाँबाट चाहिँ हाम्रो ग्लुटस म्याक्सिमस मसल, यहाँबाट चाहिँ ग्लुटस मिडियस मसल्स, यहाँबाट चाहिँ ग्लुटस मिनिमस मसल र यहाँबाट चाहिँ हाम्रो रेक्टस फेमोरिस मसलको ओरिजिन हुन्छ। अब हाम्रो थर्ड सर्फेस भनेको चाहिँ हाम्रो यहाँ भनेको चाहिँ सार्को पेल्भिक सर्फेस भन्छ। यो सार्को पेल्भिक सर्फेसलाई चाहिँ फर्दर टु पार्टमा डिभाइड हुन्छ, जुनलाई चाहिँ एउटा चाहिँ सेक्रल पार्ट, यो रफ सर्फेस देखिएकोलाई चाहिँ सेक्रल पार्ट भनिन्छ भने यहाँ तलबाट देखिएको पार्टलाई चाहिँ पेल्भिक पार्ट भनिन्छ। सो सेक्रल पार्टलाई पनि अझ यो सेक्रल रफ पार्टलाई फर्दर टु पार्टमा डिभाइड हुन्छ। That is यो ट्युबरकल जुन हामीले प्रोजेक्टेड पार्ट देखिएको छ, त्यसलाई चाहिँ इलियाक ट्युबरोसिटी सर्फेस भनेर यो यतिलाई चाहिँ एउटा सर्फेस हो र अर्को भनेको चाहिँ यो आर्टिकुलर सर्फेस हो। सो हाम्रो आर्टिकुलर सर्फेसमा चाहिँ यसले चाहिँ हाम्रो भर्टिब्रासँग सार्को इलियाक जोइन्ट बनाउँछ र हाम्रो यो पेल्भिक पार्ट छ, त्यसबाट चाहिँ हाम्रो ओरिजिन अफ अब्टुरेटर इन्टर्नसको ओरिजिन हुन्छ। हिप बोनको अब हामीले इसियम, इलियम पढिसक्यौँ। अब इसियम पढ्दाखेरि चाहिँ हाम्रो इसियमलाई चाहिँ हाम्रो दुईवटा पार्टमा डिभाइड हुन्छ। एउटा बडी भयो र अर्को भनेको ऱ्यामस हो। सो हाम्रो बडी र ऱ्यामस हो। अनि यसमा चाहिँ हाम्रो मेन चाहिँ एउटा ट्युबरोसिटी प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ हामीले इस्चियल ट्युबरोसिटी भनिन्छ। यो हो इस्चियल ट्युबरोसिटी। र हाम्रो यो इस्चियल ट्युबरोसिटीमा चाहिँ चारवटा मसलहरूको ओरिजिन हुन्छ, त्यो चाहिँ semi membranosus, semitendinosus, long head of biceps femoris र एडक्टर म्याग्नसको ओरिजिन हुन्छ। यो चारवटा मसलको ओरिजिन हुन्छ। र हाम्रो यो इसियमको चाहिँ हाम्रो तिनवटा बोर्डर हुन्छ। त्यो चाहिँ एन्टेरियर बोर्डर यो भयो, एन्टेरियर बोर्डर, यो चाहिँ पोस्टेरियर बोर्डर भयो, पोस्टेरियर बोर्डर, र यो भनेको चाहिँ एउटा ल्याटरल बोर्डर भयो। र त्यसै गरी हामीसँग तिनवटा इसियमको तिनवटा सर्फेस हुन्छ। त्यो भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो पेल्भिक सर्फेस भयो, यो भनेको चाहिँ हाम्रो फिमरल सर्फेस, यो फिमर हाम्रो यहाँ आर्टिकुलेट हुन्छ, यो चाहिँ फिमरल सर्फेस र यो लास्ट भनेको चाहिँ यो चाहिँ डोर्सल सर्फेस हो। सो हामीले इसियमको बारेमा चाहिँ यति नै पढ्छौँ। र अब लास्ट पार्ट, हिप बोनको लास्ट पार्ट भनेको चाहिँ यो प्युबिक हो, प्युबिस हो। र प्युबिसलाई चाहिँ फर्दर तिनवटा पार्टमा डिभाइड हुन्छ। त्यो चाहिँ सुपेरियर ऱ्यामस, यो इन्फेरियर ऱ्यामस र यो बडी हो। सो हाम्रो सुपेरियर ऱ्यामसको चाहिँ तिनवटा बोर्डर हुन्छ। यो भनेको चाहिँ पोस्टेरियर बोर्डर, जसलाई चाहिँ हामीले पेक्टिनियल बोर्डर पनि भनिन्छ, र यो भनेको चाहिँ एन्टेरियर बोर्डर र यो लास्ट भनेको यो भनेको चाहिँ इन्फेरियर बोर्डर हो। सो हाम्रो यो पोस्टेरियर बोर्डरलाई पेक्टिनल सर्फेस पनि भनेको कारणले यो पोस्टेरियर बोर्डर र एन्टेरियर बोर्डर बिचको सर्फेसलाई हामीले पेक्टिनल सर्फेस पनि भनिन्छ। र यो हाम्रो पेल्भिक यतापट्टि हुने भएको कारणले यसलाई हामीले पेल्भिक सर्फेस नै भनिन्छ। र यतापट्टि हाम्रो अब्टुरेटर सर्फेस पनि हुन्छ। सो पेक्टिनल, यो हाम्रो पेक्टिनल सर्फेसबाट चाहिँ पेक्टिनस मसलको ओरिजिन नै हुन्छ। अनि पेल्भिक सर्फेस भनेको चाहिँ जस्ट त्यसलाई चाहिँ एउटा पेरियोस्टियमले कभर गरेको हुन्छ। र यो हाम्रो अब्टुरेटर सर्फेसबाट चाहिँ हाम्रो अब्टुरेटर नर्भ र भेसल पास हुन्छ। त्यति नै हो। अनि त्यसपछि हाम्रो यो इन्फेरियर ऱ्यामसमा चाहिँ हाम्रो के अरे चारवटा मसल्सहरूको ओरिजिन हुन्छ। I mean यहाँ चाहिँ यो कालो देखिएकोबाट चाहिँ एडक्टर लङ्गसको ओरिजिन हुन्छ र यो इन्फेरियर बोर्डरबाट चाहिँ हाम्रो ग्रेसियालिस मसलको ओरिजिन हुन्छ र यहाँबाट चाहिँ हाम्रो एडक्टर ब्रेभिसको ओरिजिन हुन्छ र यहाँबाट चाहिँ हाम्रो एडक्टर एक्सटर्नसको ओरिजिन हुन्छ। सो प्युबिसमा पनि हामीले त्यति नै पढ्छौँ।